नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ पुस 15 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र समर्पणका कलाकार हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। पुरुष कलाकार हुनुहुन्छ, तीनजना हुनुहुन्छ, होनार हुनुहुन्छ, जल्दा बल्दा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र मलाई नाम पनि म अलिकति कन्फ्युज छु, म नाम पनि उहाँसँगै सोध्छु। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
Thank you so much.
Thank you.
स्वागत छ।
धन्यवाद।
सुरुमा परिचय गरौँ है, तपाईँबाट म सुरुवात गर्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो विश्वास लामा।
विश्वास लामा।
हजुर।
यहाँको?
Amrit Sai Thakuri. Amrit Sai Thakuri.
Amrit Sai Thakur. यहाँको?
प्रयास तामाङ।
है। अब सिनेमा तपाईँहरू तिनैजनाले अभिनय गरेको सिनेमा पुस 15 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ है।
हजुर।
कस्तो लागिराखेको छ विश्वासीलाई?
अब फिल्म आउन लागिरहेछ, एक्साइटेड त हुन्छ नै। अब सोचिरहेको छु कस्तो खालको परिणाम आउँछ भन्ने कुरा, त्यो त एक्साइटेडमेन्ट नै छु। अब आशा छ यहाँहरूले पक्कै पनि रुचाइदिनुहुन्छ होला, हेर्नु होला। पुस 15बाट आउँदैछ। That's.
अमृतजी, यहाँको आशा कस्तो छ? समर्पण चलचित्रमा जुन हिसाबले काम गर्नुभयो, निकै दुःख गरेर काम गर्नुभएको होला, अब त्यसको प्रतिफल तपाईँले चाँडै पाउँदै हुनुहुन्छ, कस्तो प्रतिफल आउँछ होला, कस्तो फलको आशा गर्नुभएको छ?
फल अभियसली पोजिटिभ नेगेटिभ हामीले अगाडि लाँदै हिँड्नुपर्छ होइन। नेगेटिभलाई चाहिँ पछाडि राखेको छु अनि हेरौँ कस्तो छ कि पोजिटिभलाई सम्हालेर अगाडि हिँडिरहेछौँ। डर त अभियसली डर छँदैछ, नयाँ कलाकार नयाँ दर्शकहरूमा नयाँ देखिँदैछु, के हुन्छ कस्तो हुन्छ त्यो अनुसारले उत्साह हर्ष अनि एउटा दुःख पनि के डर पनि लागिरहेको छ कि हाम्रो दर्शकहरूले हामीलाई कसरी हेर्नुहुन्छ, कुन तरिकाले हेर्नुहुन्छ, चाहनुहुन्छ कि हुन्न होइन। अनि हामी फेरि अगाडि बढ्न हामीलाई सपोर्ट मिल्छ कि मिल्दैन त्यो डर पनि छ। त्यो डरलाई चाहिँ छोडेर हामी आफ्नो हिम्मत अलिकति डरलाई पर राखेर अगाडि बढ्ने प्रयासमा छौँ। तपाईँहरूको साथ चाहिँ अभियसली चाहिन्छ।
प्रयासजी, कतिको डर लागिराखेको छ, कतिको आशावादी हुनुहुन्छ? सिनेमा आउँदैछ अब पुस 15 गतेबाट,
डर त लागिरहेछ, हुन त नयाँ कलाकार पऱ्यो हामी, त्यही माथि अलिकति आशा छ कि यो मुभीले केही राम्रो गर्छ कि राम्रो गर्दैला कि दर्शकहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ। हाम्रो सपोर्ट नभए भनेको तपाईँहरू हो, तपाईँहरू नभइकन हामी एक्लै पनि बढ्न सक्दैन, त्यसैले तपाईँहरूको सपोर्ट हामीलाई धेरै चाहिन्छ। त्यही हो।
भूमिका के छ सिनेमामा तपाईँको?
भूमिकामा मेरो मुख्य भूमिकामा देख्नुहुन्छ तपाईँले मलाई प्रायः।
के छ, तपाईँले के गर्नुहुन्छ सिनेमामा, क्यारेक्टर के छ
क्यारेक्टर मेरो एकदम रोमान्टिक चुलबुल, एकदम एकदम रमाइलो गर्ने टाइपको हुन्छु म।
यहाँको क्यारेक्टर? अमृतजी
मेरो क्यारेक्टर अलि चक्लेटी रोल, अलि केटीहरूलाई फसाउने होइन, केटीहरूलाई फसाउने, फेरि त्यसलाई लभमा पारेर छोड्ने, युज गर्ने टाइपको होइन, जो हुन्छ नि आजभोलिको प्ले बोयमा, त्यो रोलमा छु म चाहिँ। अनि फेरि अर्कोलाई फसायो फसायो, जस प्ले बोयको रोल भन्नुपर्दा
निकै ह्यान्डसम पनि हुनुहुन्छ है, तपाईँ रियलमा त त्यस्तो हुनुहुन्न नि, सिनेमाको पर्दा भए यो क्यारेक्टर निर्वाह गर्न कतिको गाह्रो भयो?
रियलमा छैन त्यस्तो। गाह्रो त अभियसली गाह्रो, त्यो सिनेमामा हेर्नुहुनेछ होइन, जति रियलमा हजुरले भन्नुभयो नि, जति राम्रो भन्नुभयो, जति देख्न सोझो छु नि, फिल्ममा त्यति नै हरामीमा हुन्छु। हजुर।
तपाईँको भूमिका के छ?
मेरो पनि भूमिका भन्नुपर्दाखेरि त्यही हो, अलिकति अब भनौँ एक्लै अर्कालाई फसाउने, अहिलेको जेनेरेसनमा जस्तै चल्छ, अब केटीले केटालाई अब फसाउने तरिकाको त्यही हो, जस्तै कि ओहो यो केटी च्वाक रहेछ, जस मेरो साथी ऊ हुन्छ अमृत, उहाँ मेरो साथी हुनुहुन्छ, त्यसो उसको र मेरो चाहिँ एउटा टार्गेट कस्तो हुन्छ भने यो केटीलाई फसाउनु पाएँ, यो केटीलाई चाहिँ ल आफ्नो बनाउनु पाएँ, यस्तो यस्तो टाइपको चाहिँ हाम्रो रोल छ, क्यारेक्टर छ। त्यही हो। प्लस पोइन्ट चाहिँ मेरो के भने एउटा यो फिल्ममा चाहिँ म एउटा डान्स डाइरेक्टरको रूपमा पनि छु। मैले यस फिल्ममा चाहिँ मैले 3टा गानामा कोरियोग्राफ गरेको छु, जस्तै कि एउटा पार्टी सङ भयो, हजुर, टकिला सङ भन्ने जुन एउटा छ, यो हामीले नेपालमा गरेका हौँ, र अर्को दुईवटा गाना छ बङ्गलादेशमा सुट गरेका छौँ।
टकिला सर्ट।
बङ्गलादेशमा त्यही हो, हेर्न सक्नुहुन्छ र राम्रो नराम्रो प्रतिक्रिया अवश्य पनि दिनुहोला। केही कुरा गल्ती भएछ भने सुधार्ने मौका पाउनेछु अवश्य पनि। Thank you.
म एउटा प्रश्न सोधिहालेँ तपाईँलाई, डान्स डाइरेक्टर हुनुहुँदो रहेछ होइन, यो सिनेमामा समावेश भएको छ यो टकिला सर्ट होइन, यो गीत अहिले बडो चर्चा पाइराखेको छ, युथहरूलाई बढी फोकस गरेर तयार पारेको गीत हो होइन। यो गीत सुटिङ गर्दाखेरिको अलिकति कुराहरू सेयर गरौँ न, कतिको गाह्रो अप्ठ्यारो भयो? त्यहाँ धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन, अलिकति भनौँ न रमाइलो पाराबाट तपाईँहरूले चाहिँ सुट गर्नुभएको छ, कतिको गाह्रो अप्ठ्यारो भयो?
गाह्रो साह्रो भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब काम गर्दाखेरि अलिकति गाह्रो त अभियसली भइ नै हाल्छ। र एउटा कुरा कस्तो भने अब युनिटमा सबैजना एकअर्कामा हामी चाहिँ एउटा समेटेर एउटा फिल्मको नाम पनि समर्पण नै हो। र एउटा कुरा हामी चाहिँ कस्तो भने एकअर्कामा चाहिँ हामी साथीभाइ मिलेर सबैजना आफ्नै छौँ, एकअर्कामा चिनजान राम्रोसँग छौँ, एउटा एकले अर्कालाई चाहिँ समर्पण नै गरेर चाहिँ हामी यो टिममा आएका हौँ। त्यही भएर टिममा चाहिँ सबैजना मिलिजुली काम गर्ने भएको त्यति गाह्रो चाहिँ लागेन।
हजुर, अब तपाईँहरू सबैजना नयाँ कलाकार हुनुहुन्छ होइन, अब नयाँ कलाकारलाई चाहिँ काम गर्न अलिकति गाह्रै पर्छ कि त्यो सुटिङको बेला भनौँ न कतिको कोअपरेट गर्नुहुन्थ्यो हाम्रो अमृतजी, त्यस गरी हाम्रो प्रयासजीहरूले होइन, तपाईँ आफैले कतिको सहयोग गर्नुहुन्थ्यो समग्र भनौँ न तिनजना सुटिङको बेलाको रमाइलो कुराकानी गरौँ न। पहिला म तपाईँबाट जान्न चाहन्छु,
हामी सबै भन्नुपर्दाखेरि अघि पनि मैले भने जस्तै कि हामी चाहिँ सबैजना एकअर्कामा चाहिँ एउटा मिल्ने भएको भएर होइन, अब त्यसमा चाहिँ हामीले चाहिँ गाह्रो साह्रो भन्ने कुरा त्यस्तो भएन। मैले अब केही कुरा गर्न लाग्यो भने ल है के कुरा पऱ्यो भने भन्नुहोस् है, विश्वास सर यस्तो हो यस्तो गरौँ, केही हेल्प चाहिन्छ भने भन्नुहोस् भने मलाई त्यस्तो गाह्रो जस्तो चाहिँ लागेन।
यहाँलाई कतिको गाह्रो भयो अमृतजी, कतिको सपोर्ट गर्नुहुन्थ्यो हाम्रो विश्वासजीले नडाटिकन भन्दा?
मलाई नराठे भन्दा उहाँले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको, अब भनिहाल्नुभयो उहाँले डान्स डाइरेक्टर भनेर। अब केही स्टेपहरू होस्, चाहे कुनै उ गर्दा डान्समा गर्दा या यो पार्ट गर्दा यसलाई यस्तै गर्दा अझ राम्रो होइन। एउटा हामी अब पहिलेदेखि नै चिनजान त थिएन हाम्रो, हामी बिचमा लगभग टिममा एक दुईजना हाम्रो प्रस्तुतकर्ता रोजन रखाल अनि हाम्रो निर्माता सरसँग मात्र हो त्यति खास चिनजान मेरो। अनि उहाँ बाहेक अरूसँग चाहिँ घुलमिल्न पनि त्यति नै गाह्रो थियो। गाह्रो भए पनि उहाँहरूको बानी बिहेभ होइन, एउटा मित्रता मिलनसार भाव लेखेर म चाहिँ उहाँहरूसँग एउटा टिमको सदस्य बनेर काम गर्न चाहिँ सजिलो भयो मलाई चाहिँ।
प्रयासजी कतिको गाह्रो अप्ठ्यारो भयो, कतिको सहयोग गर्नुहुन्थ्यो हाम्रो विश्वासजी अमृतजीले?
एकदम सहयोग पाएको छु, उहाँहरूको सहयोगले नै म पनि यहाँसम्म आइपुगेको छु। हामी एकअर्का बिना एक्लै पनि बढ्न सक्दैनौँ, त्यसैले पनि काम गर्दाखेरि कुनै अप्ठ्यारो गाह्रो त परेको छैन।
ओके, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ है। अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई अब फ्यान कमाउँदै हुनुहुन्छ होइन, अब माया पाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ ती भ्युवर्सहरू, ती दर्शकहरूलाई, ती अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब यहाँहरूमा पुस 15बाट हाम्रो फिल्म रिलिज हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अवश्य पनि राम्रो नराम्रो के छ प्रतिक्रिया अवश्य पनि दिनुहोला। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ, राम्रै गरिदिनु हुनेछ। यहाँहरूको साथ बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। आशा छ यहाँहरूले अगाडि बढ्नलाई केही सहयोग गरिदिनुहुन्छ होला। धन्यवाद।
यहाँ के भन्नुहुन्छ अन्तिममा?
म अन्तिममा भन्न चाहन्छु कि न्यू फेस लिएर आउँदैछु होइन, न्यू फेस लिएर आउँदैछु। तपाईँहरूको माया, तपाईँहरूको साथ बिना अभियसली म पनि अगाडि बढ्न सक्ने छैन। प्ले बोयको रोलमा भए पनि इमरान हासमी नै त होइन, होइन, प्ले बोयको रोलमा रियलमा पनि छैन।
रियलमा पनि होइन, रियलमा पनि छैन।
प्ले बोयको रोलमा तपाईँहरूको माझ देखिँदैछु। माया गर्नु, साथ दिनु, तपाईँहरूको साथ बिना अघि बढ्न सकिनँ अभियसली। त्यही भएर पुस 15मा हाम्रो मुभी अल नेपालभरि रिलिज हुँदैछ, तपाईँहरूको साथ अभियसली पाउनु भन्ने आशा छ।
प्रयासजी के भन्न चाहनुहुन्छ अन्तिममा?
म के भन्न चाहन्छु भने न्यू फेस लिएर आएको छु, नयाँ भनेर प्लिज हेला नगरिदिनु होला। के कस्तो हुन्छ प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। पुस 15 आउँदैछ हाम्रो मुभी, एकचोटि हेरेर भए पनि मन राखिदिनु होला।
Thank you so much तिनैजनालाई है, प्रयासजी, अमृतजी, विश्वासजी, तिनैजनालाई thank you so much. यहाँको चलचित्र पुस 15 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ, राम्रो व्यापार गरोस्, धेरै धेरै सिनेमामा काम गर्दै जानुहोला। शुभकामना छ तिनैजनालाई होलसेलमा है।
Thank you,
धन्यवाद।
Thank you, thank you.
यहाँले पनि हामीलाई चाहिँ अब यतिसम्म कि हाम्रो आफ्नो केही कुरा राख्न पायौँ, यहाँले पनि केही कुरा बोल्ने मौका दिनुभयो, त्यसको लागि हाम्रो टिभी जुन हजुर त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Filmi party TV हेर्दै गर्नुहोला। Thank you so much. Thank you.